तपाईँहरू पनि घाँटी सेनामा आउनुहोस्, पानीहरू स्वच्छ सफा छ। सके तिनले त खोला एक्कासी बढ्यो होइन, धमिलो भयो। ए भर्खरसम्म पानी ठिकै थियो।
धकल धकल।
Hello ma'am,
Hello.
से हजुर।
हजुर।
नाइस। केटाहरू, you want to say something? Thank you.
यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
आज पनि इन्ट्रो छ हाम्रो भान्जाबाट।
अहिले अलि मुड छ नि, अहिले एकछिनपछि गरौँला।
हेलो, नमस्ते and welcome to my vlog, Gorkhali King vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्न भने पनि तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना। आजको दिनचर्या सुरु भइसकेको छ। म पनि लेक्चर आइसकेको छु र नि अब एकछिन यसो घुमफिर गरौँ होइन, के कस्तो हुन्छ। त्यसपछि आज केटाहरूसँग प्लान चाहिँ उता घाँटीसिना जाने प्लान गरेको हो है। अब केटाहरूले के भन्छ, अब मुड बिग्रिन्छ कि बिग्रिन्न भन्ने कुरा हो, त्यही छ। अब
A few moments later.
हामीले चाहिँ दिन चाहिँ राम्रै चुज गरेछौँ, काम पनि नभएको, पानी पर्न पनि लागिरहेछ।
काम भएको बेलामा पानी पर्न लाग्यो, मलाई यो मान्छेले उठाएर मलाई घाट पौडी खेल्न
घाँटी सेनातिर स्विमिङ गर्न जाउँ भनेको यहाँ कान्छा नमानेर डोराउँदै ल्याएको भरे भ्लगमा तिम्रो साउले देख्छ।
ए साउ हेर्नु न मलाई यसले दाइले मलाई जबरजस्ती लिएर आयो, मलाई यहाँ बचाउनु पर्यो, मलाई न्याय दिनु पर्यो, मलाई यहाँ न्याय चाहियो।
ल आज चाहिँ गइन्छ।
दिदी राइट जाऊँ न, राइट जाऊँ न दिदी।
ल बालै दिनु नानीले, घुम्ने हो, रमाइलो गर्ने हो लाइफमा के छ र गाइस, बिजोग रमाइलो भएको छ होइन।
इन्डियन दिदी रहेछ, त्यही भएर फोनमा क्यामेरा ब्याग हाल्छ।
क्यामेरा ब्यागमा हाल्नु लगाइरहेछन्, जाने हो काहीँ नरोकिकन द्रुत गतिमा। त्यसपछि के कस्तो हुन्छ आजको दिन है। पानी बिचमै पऱ्यो भने त हामी फर्केर आउने हो, पानी परेन भने चाहिँ जे होइन हैसम्म चाहिँ पुगिन्छ, पुगेर एक डुबुल्की मारेर आउने हो। जे बोल्यो बोलेको चाहिँ गरिन्छ, त्यही हो। यहाँ केटाहरू हुतुरेर आइरहेछन्।
एकछिन म बनाउँछु भ्लग।
ल
नमस्ते कता दादा।
हाम्रो यहाँ कान्छा कमेडी चाहिँ छन् होइन, मान्छे नै ह्यान्डसम छन्, सानो भए पनि बोल्न टाढो छन्, यही कुरा खुसी लाग्छ मलाई।
अनुहार
एउटा कन्फिडेन्स भन्ने चाहिँ हुनुपर्छ मान्छेमा होइन।
हल्लै छ नि त, हल्लै छ।
अल्लो जाऊ भनिसके हाम्रै लमजुङे कान्छा हुन्, त्यसै नत्र किन टाढो हुन्थ्यो र यत्तिको लमजुङकै भएर यत्तिको भएका देख्न सक्नुहुन्छ। अब हामी रोड क्रस गर्छौँ, यता हो। रोड क्रस गरिसकेपछि ओइ धन्दै हान्न आएको यार। अब चाहिँ रुम पुगेर छिटै बाइक लिएर हिँडिहाल्ने हो। हामी चाहिँ अब आएर चाहिँ रुमबाट निस्किएको, अब बाटो बाटोमा देखाउँदै जाने हो है। चिसो मौसम छ, यो मौसम हेर्न सक्नुहुन्छ पुरै क्लाउडी छ। यो हो हलनचोक। घुम्ने भनेको खै भने भ्लगमा पनि कन्टेन्ट केही भएको छैन गाइज। यसो अलिअलि टिप्स छ भने कमेन्टमा दिनुहोस् होइन। तर बिजोग रमाइलो भएको छ छैन, यसो घुमाउँ फिरौँ होइन। आज चिसो छ, स्विमिङ गर्न चाहिँ सकिन्छ कि सकिन्न चाहिँ केही थाहा छैन, अब हेर्दै जाउँ के कसो हुन्छ।
हेलो ठुलो दिदी नमस्ते।
पानी परेको कारणले चाहिँ बाइक यहीँ रोकेर हामी चाहिँ यता हारीतिर बसेका छौँ केटाहरू। यहाँ यो ड्राइभर भाइ, बाइक ड्राइभर गाह्रो छ हौ, पानी परेर बिजोग गराइदियो। अब जसरी पनि पुग्ने एउटा निर्णय लिइसकेको छ, हामी गएर पुग्छौँ होइन। जाने चाहिँ पोखराको मौसम यस्तै छ गाइज, पानी कति बेला पर्छ नै थाहा नहुने। ल हेर्नुहोस् त, ओहो
1 hour later.
ए पानी बिदा भएर चाहिँ मौसम पनि खुलिसक्यो। यो लेक साइडको भ्यू होइन, हामी पामे पुग्न लागिसक्यौँ एकछिनमा। अब चाहिँ जाने हो, सररै रमाइलो हुन्छ जस्तो छ। पानीमा चाहिँ डुब्न सकिन्न जस्तो छ, आज एकदम चिसो छ। अब के हुन्छ है गएपछि थाहा हुन्छ के मुड चल्छ है।
गाह्रो छ। यो हाम्रो भतिज पनि पुरै काम जोरो निस्केर बसिरहेको छ बाइकको पछाडि। अब यहाँ पानी बिदा भइसक्यो ला भतिज मोबाइलले।
A few moments later.
हामी चाहिँ यहाँ घाटीसेना आइपुगेका छौँ है। यहाँबाट चाहिँ देखिँदो रहेछ कि ऊ त्यो डाँडो छ नि, यो के भन्छ, म जुम गरेर पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। यो के डाँडो, राइनासकोट। ल हेर्नुहोस् त, राइनासकोट पनि देखिँदो रहेछ यहाँ पोखराबाट चाहिँ। ल हेर्नु कति, ल हेर्नुहोस् हो त्यो राइनासकोट पनि देखिँदो रहेछ पोखराबाट गाइस। आज फर्स्ट टाइम देखियो होइन भतिज। ऊ त राइनासकोट होइन र? हो नि होइन, राइनासकोटै हो पागल। पोखराबाट पनि देखिँदो रहेछ गाइस। ल राइनासकोट पुरै। नेपाल सरकारले चाहिँ यो एटमा चाहिँ किन ट्रायल दिन लगाउँछ भनेको यस्तै यस्तै हो गाइस। ल हेर्नु त, पुरै घुम्ती यसरी कटाउनु पर्छ, नत्र पानीमा गड्यो भने त झ्याप्पै खुट्टा टेक्यो भने त जुत्ता बिग्रिहाल्छ होइन, त्यहाँ बिग्रिहाल्छ। त्यो कारणले नेपाल सरकारले पनि यति गरेको चाहिँ राम्रै हो। नेपालमा त्यस्तो अब विकासको हिसाबले भन्ने हो भने होइन, टप 50मा भन्ने, टप 50मा नेपाललाई गर्ने भने नेपालको नामै आउँदैन होइन। तर कति राम्रो केटी लिएर हिँडेको त्यसले, मलाई कति राम्रो लागेको, मन परेको। आफ्नो नभएपछि त जसको गर्लफ्रेन्ड नै मनपर्छ होइन त। नेपाल सरकारले यति गरेको चाहिँ ठिकै हो होइन। अब ल हेर्नुहोस् त, अब यहाँ हिलो छ, अब यहाँ गम्मै टायर गडेर नि खुट्टा टेक्यो भने उठ्ला हान्न पर्छ नि। त्यो भएर चाहिँ गाह्रो छ गाइस। सरकारको ध्यान चाहिँ कता छ भन्छु कि मैले, त्यत्र प्रचण्डका सम्पत्ति यति, बाबुरामको सम्पत्ति यति, अब शेरबहादुरको सम्पत्ति यति भनेर सो अफ गरिरहेछन् हरेक मिडियाहरूले। तिनीहरूको सम्पत्ति मोरेर लानु के छ र? यसो नेपाल सरकार चलाउने मान्छेले यसो देश विकासको लागि हाल्न पनि पर्ने हो, छैन काम छैन। त्यो कारणले चाहिँ उनीहरूलाई पनि यो भिडियो चाहिँ उहाँसम्म पुगोस् भन्न चाहन्छु कि मैले, होइन त नि। अब सम्पत्ति त्यत्रो कमाएको छ होइन, यत्रो भ्रष्टाचार गरेरदेखि लिएर हरेक चिज गरेर कमाएको पैसा छ, तर अब सम्पत्ति कहाँ राख्ने हो पनि मरेर सँगै लाने हो कि स्ट्यान्डर्ड चार्टर्ड जस्ता विश्वव्यापी ब्याङ्कहरूमा छ तिनीहरूका पैसा। त्यही भएर चाहिँ ल हामी फाइनली आइपुग्यो होइन। अब चाहिँ ओर्लिने है, फाइनली आइपुग्यो। कति ओर्ली बाइकबाट आइपुग्यो। अब खोलातिर गइन्छ गाइस। ल हेर्नुहोस् हरियाली दामी छ। ल हामी फाइनली आइपुग्यो होइन। खेलिरहेछन् मान्छेहरू, तल पनि खेलिरहेछन्, स्विमिङ मस्त खेलिरहेछन् नि। अब हामी पनि खेल्ने हो स्विमिङ चाहिँ मस्त खेल्नुपर्छ आज होइन। तपाईँहरू पनि घाटी सेनामा आउनुहोस्, पानीहरू स्वच्छ सफा छ, दामी रमाइलो हुन्छ, दामी रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस् मान्छेहरू त थुप्रो आउँदो रहेछ यहाँ पनि। ल हेर्नुहोस् खेलिरहेछन्। यहाँ यति गहिरो छ घाटी सेनामा होइन, मान्छेहरू चाहिँ हाम फाल्न लागिरहेको छ। ल हेर्नुहोस् उहाँ सिस्टर हाम फाल्न लागिरहनु भएको छ त्यहाँबाट। ओहो बहादुर रहेछ यार, मलाई बेसी डर लागेको छ म आफैलाई। उहाँ त उत्रिनु पनि भइसक्यो, मान्छे बहादुर हो यार कसम है भतिज।
लेडिज भएर होइन,
लेडिज भएर यार नेपाली हो यार, जे गर्छ गर्छ। ब्रदर पनि हाम्रो अय्या ठिक छ त यार, दामी बवाल खेल्नु हुँदो रहेछ त तपाईँ त। ल कान्छा हानिदेऊ, कान्छा हाम फाल न ल छिटो। 1 2 3 1 2 3 ल हान न। ल हाम्रो कान्छा हाम फाल्न गइसकेका छन् है। ल हानिदेऊ कान्छा, टाइप हानिदेऊ। ल यार डराएका केटाले खत्रै हान्यो। खेल्न जानेको मान्छेले चाहिँ दामी चाल्छन् क्या होइन भतिज। हल्का सौदो कान्छाले मिठो खेल्दो रहेछन् यार।
दुई पाकेटमा हल्किसक्यो नि, दुई पाकेटमा हल्किसक्यो नि।
कान्छा खोइ यहाँ आऊ त, कति छिटो आइपुग्छौ। ल पानी कतिको चिसो छ यता र? पानी कतिको चिसो छ? तिमी यहाँ बिचमाबाट ढुङ्गा झिक्न सक्छौ तल गएर?
यहाँबाट
यहाँ बिचमा सक्दैनौ? ट्राई गर्छौ र? ट्राई गर्छौ?
यहाँनिर
ट्राई गर न यहाँ बिचमा, गर न गर। प्रवीण भाइ पनि हाम फाल्न लागेका छन्। ल हाम फाल्देऊ भाइ, करङ फुलाएर हाम फाल्देऊ ल।
परिम भाइ यहाँ बिचबाट ढुङ्गा लिएर आउँदा
उहाँको ड्याडी बाबु जाने हो क्या?
कान्छा तिमी ट्राई गर न एकचोटि।
म गर्छु के
ल गर है त, यतापट्टि अलि यता, अलि यता, अझै यता हो त्यही। केटो डुबेर ढुङ्गा खोज्दैछ भित्र, निकाल्छ कि निकाल्दैन है त। सकेन हौ,
मैले भेट्छु कि
भेट्छौ
ढुङ्गा भेट्यो भनेको त साबुन परेछ।
जे मन लाग्दै बोल्छौ, साबुन त्यही तल गएर भेट्यौ। लेडिजहरूले पनि कस्तो दामी दामी स्विमिङ गर्नुभएको। ल घाटीसिनामा यस्तो भर्खरै पानी परिदियो क्या, चिसो छ यार, क्या डर लागिरहेछ खेल्नै, बेस डर लाग्यो। ल है केटो डुबिसक्यो है, कुन कुनामा पछाएको छ नि थाहा छैन यहाँ, फेरि सक्यो तिमीले त यार। सक्यौ कान्छा? यहीँ बाहिर लिएर गयो कि हो पागल? होइन, यहीँ बाहिरबाट लिएर गएको जस्तो लाग्यो यार।
लाने हो र
होइन नि, यता यता हेरेर भन, हो कि होइन?
होइन के
कसम होइन? खोलो एक्कासी कहाँबाट बढ्यो यार? ल हेर्नुहोस् त, यी खोला एकदम बढ्यो, यी धमिलो आइसक्यो पानी नै पुरै। ल केटा हो, खेल गर, खेल्दाखेरि हो कसरी बढ्यो है एक्कासी यार? पानी पऱ्यो हो र? हेर त खोला त एकछिनमा यही बिजोगा रमाइलो भयो त यार खोला त यार। ओ भतिज, जुत्तो लाग्यो कसरी कट्ने हो त्यहाँ? पानी पऱ्यो, बिजोग भयो। कति ठुलो आयो हेर्न चाहिँ माथि त्यहाँ। खोला एक्कासी बढ्यो होइन, धमिलो भयो। यी भर्खरसम्म पानी ठिकै थियो, पानी पनि धमिलो भइसक्यो। उहाँ सिस्टरहरू यहाँ कसरी बाटो काट्ने भनेर एकदम टेन्सनमा हुनुहुन्छ। टेन्सन नगर्नु सिस्टर, यस्तै हो। खोला कहिले घट्छ कहिले बढ्छ, मान्छे हेर्नेको पुरै लाइन छ। ल हेर्नुहोस्, हाम्रा केटाहरू पुरै बसिरहेछ नि पानी परेर बढेको कारणले। पानी त डेन्जरै बढेको यार। ल हेर्नुहोस् त, खोइ कहाँनिर पुऱ्याइदियो, त्यो बगायो होला। खोइ भाइ छोटा त कस्तो बढेको एक्कासी यार। एक्कासी खोला त्यही भएर पानीसँग हेलचक्रा नगर्नु भन्छ होइन। सबजना यहाँ हेरेर बस्नेको लाइन छ है। पानी चाहिँ डेन्जरै बढ्यो, एकछिनमै एकदम हाहाकार मचिरहेको छ। ल हेर्नुहोस्, कसैको जुत्ता डुबिरहेछ, कसैको मोजा डुबिरहेछ। ल हेर्नुहोस्, उहाँ डुब्ने सिस्टरहरू वहाँ बसिरहनु भएको छ। ए ल हेर्नुहोस् त, बिजोग भयो। तुरुन्तैको तुरुन्तै पानी कत्रो बढेर आइदियो त एक्कासी। घाम लागिरहेछ फेरि, आज स्यालको बिहे रहेछ क्या हो।
2 hours later.
ए कोही भित्र भित्र खोज्दै जाने उहाँ दिदीहरू खोलामा बाढी आएको कारणले खोला कर्दै हुनुहुन्छ। ल त दिदी, बाढी पानी त्यहाँ खोलामा फोहोर पानी आयो होइन, पानी परेको थियो नि त आज आकाशबाट, त्यसमा चाहिँ हामी फर्क्यौँ। अब चाहिँ सिधै रुमतिर जाने। अब एकछिन खाजा खान बसियो भने बसिन्छ, नत्र अझै सिधै फर्किने। अब हामी चाहिँ अब फर्किन लागेको। ए हेलमेट पनि लगिसक्यो, खाजा चाहिँ खाएर फर्किन लागेको। यो केटाहरू यहाँ बिल तिर्दैछन् होइन, बिल सिल तिरेर भ्याएपछि अब हामी लाग्ने। ल बाइक उतानिर पार्किङ गरेको छ, चट्ट अब निस्किने। गाह्रो छ गाइज नेपालमा। नेपालमा बस्नलाई सजिलो, गरेर खानलाई गाह्रो। अब विदेश गएका दाजुभाइहरू चाहिँ टन्न पैसा कमाएर आउनुभयो भने नेपाल बस्न सक्नुहुन्छ होइन, नत्र भए हाल हाम्रो जस्तै हुन्छ, आज काम गऱ्यो भोलि के काम। अब हिजो काम गरिरहेको थियो, आज मजाले खाइयो।
अब भोलि के खाने भन्न खोजे होइन, फेरि मैले त्यस्तो चाहिँ भन्न खोजे होइन है। जे भए पनि सेभिङ चाहिँ हुन्न मात्रै भन्न खोजेको। जति कमाए पनि यहीँ ठिक्क हुन्छ होइन, सेभिङ चाहिँ हुन्न। अब बाटो यस्तो चिप्लो छ यार, लड्यो भने पनि बिजोग हुन्छ। हिँड्नको विशेष एकदम गाह्रो छ यार। साधन बनाएर नेपालमा यो म आफै बाइक चलाउने भए पनि बाइक चाहिँ ब्यान गर्नुपर्छ। यस्तो बाटोमा के गरी चलाएर यार, उल्टै खटारो, उल्टै सर्भिसिङ, उल्टै राजस्व तिर्दा तिर्दा हैरान हुनपर्ने। बाइक बनाउनु पर्यो, बिग्रियो भने केही यस्तो बाटोमा खटारो हुन्छ छिटो।
धेरै ठिक छ नि बाटो त अहिले त। यो त ठिकै छ अझ।
यतिको त ठिकै हो, जे भयो भने अरू अरू ठाउँमा कस्तो छ हेर्न।
यो त निर्माण कार्य हुँदैछ, अब त्यो बिस्तारै सल्भ हुन्छ सबै।
मैले हाइवे रोड भनेको होइन क्या पागल,
अँ त्यो
गाउँघरतिर अलिकति सुविधा हुनु पऱ्यो भन्न खोजेको मैले। यहाँ मात्रै सुविधा भएर हिँड्ने होइन, हरेक जिल्ला जिल्लामा अब सरकार के को लागि बनेको त नि, जनतासँग किन कर लिएको त नि यसरी, त्यो भन्न खोजेको मैले। ल हेर्नु यहाँ बाटो कसरी ढुङ्गा हालेर छोड्दा छ यहाँ, ट्रक हिँड्छ भनेर, ट्रक हिँड्छ भनेर यसरी। ओहो
ठोक्का त इन्जिनै ठोक्कायो क्या।
यता देखा न, यता पागल अगाडि कता भुइँतिर देखाएको नि
होइन अघि भाइ इन्जिन ठोक्यो क्या भन्दा
होइन साइड स्ट्यान्ड सोही हेरेँ त्यो कहाँ छन् र केटा? ए जम ए केटाहरू पो रहेछन्, म त केटी भनेको यिनीहरूलाई।
पऱ्यो।
ए केटाहरू आइसके, कुरेर बस्दा बस्दा हैरान। एउटा बाइकमा ती तिनजना, यो चाहिँ ट्राफिक रूपमा चाहिँ एकदम ऊ हो, तर होइन तपाईँहरू होसियार हुनु होला यो। अब ट्राफिकले जरिवाना काट्यो भने फेरि नेपालको ट्राफिक तपाईँहरूलाई थाहै छ, नर्मली पनि 1500 काटिदिन्छ मापसे गरेकोहरूलाई त। ए केटाहरू ती तिनजना छन्, अगाडि एनएसमा यताडि हो बाटो आइज, तिमीहरू हिँड त पहिला, उताडि एकान छ, यहाँ झार बाटो मान्छे हिँड्ने गोरेटो छैन नेपालमा। हो यहाँदेखि घुमाउ न, झार नि झार। ल एकजना ओर्लिन पऱ्यो, हिँड हिँड,
कान्छा अलि बिस्तारै होइन है,
स्टार्ट बन्द नगर है कान्छ यहाँ त।
टक्क अब यहाँ झोलुङ्गे पुलबाट लौ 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 लौ।
ओह्रालो मान्छे हिँड्ने गोरेटो हो अनि
अब त बिहान
रेकर्ड राख्यो
कान्छा के भयो? कहाँ छुन्छ?
छुँदैन क्या हिँड,
हिँड छुँदैन कि हिँड, छुँदैन हिँड। ढुक्क पाउ न, ढुक्क पाउ।
हिँड्न क्या हो।
अलिक छेउडा हाल्नुपर्छ त कान्छा। झोलुङ्गे पुल मजाले आउँछ हिँड है कान्छा।
यता यता हिँड्ने, यता देखा, अलि माथि गरेर भए मोबाइल कस्तो त्यस्तो गरेको नि यार।
म चाहिँ त्यो बाइकको हेडलाइट देखाउनु लाग्छ।
अर्को नि ओर्लिन्छ भने रेकर्ड आँखा गर्दै
धकेल धकेल केटा, धकेल धकेल।
यस्तो यस्तो छ नेपालको हालत।
ओ
बाइकको टाउको पनि देखा हल्का देखाएर होइन क्या, ठाडै बनाएर पागल।
छाडाउनु कसरी यसरी यसरी देखाउँ भन्नु कि यसरी बाटो पनि देखिन्छ नि त पछि। ल यत्तिकैमा
उता पनि देखियोस् न सर।
टाउको पनि देखिरहेको छ त।
ल हेर्नुहोस् त, ओहो झलुङ्गे पुलमा बाइक चाहिँ एकदम गाह्रो, यहाँ खुट्टो छिरेर पनि बाइकको टायर अगाडि छिरेर पनि कति गाह्रो हुन्छ। त्यहाँ होसियारपूर्वक आउनु होला यो बाटो। म पनि लगभग फर्स्ट टाइम जस्तै हो होइन। ओ ल अब बल्ल हाइवे रोड आइपुग्यो।
हामी आइरहेको थियौँ अनि एउटा विदेशीले चाहिँ लिफ्ट माग्यो होइन, के नदिउँ भनेको दियौँ।
हामी चाहिँ अब पामे पुग्न लागिसक्यौँ फेरि फर्केर है।
गर्नुपर्छ।
अघि जाँदा भनेको थिएँ मैले, अहिले फर्किँदा ब्रेक लाग्दैन भतिजा।
ओहो, बाइकको स्पिड चाहिँ देखा हाम्रो यो एफजेड बाइकको स्पिड देखाइ। Ma'am, actually I am a vlogger, you know.
Oh, really?
Yeah. How long you staying here?
Maybe I'm leaving tomorrow.
Yeah.
What kind of vlogging are you doing?
के अरे भन्नु? इन्टरनेसनल सुनेकै छैन हावाले। अनि क्याच the camera भन्न पागल। चाहिँ विदेशीलाई चाहिँ घुमिरहेको छौँ बाइकमा तिर्पल्लो होइन।
ओ नेपाली
Ma'am,
Hello, look at please ma'am.
Where are you from?
hello ma'am,
Hello.
say हजुर।
Hajir.
हजुर, नाइस।
केटाहरू पीडित छन् क्या जम्मैको, पीडित केटाहरू पीडित
पीडित होइन, हामी यहाँ कुहिरिनु पुगेको छ। You have nice smile. Please keep smile.
No.
छैन।
जम्मे हुन्छ क्या, जम्मे हुन्छ।
नेपाली आउँछ क्या, जम्मै आउँछ नेपाली।
मलाई उस्तो हाल्थ्यो कि त्यसलाई हाल्थ्यो
होइन, टक्क बाटोबाट पौडी खेल्दा स्विमिङ गरेर टक्क आउँदै थियौँ। आउँदाखेरि के भयो भने
यहाँ कुहिरिनी भेट भयो। अब आज उसलाई हामी घुमाउन लैजाने हो।
टक्क फेवाताल गएर हामीले भिजिट गराउँछौँ।
दुई तिनजना बाइकमा हालेको छु गाइस। यहाँ केटा चेप्टी छ मेरो, ऊ केटोको ज्यान चेप्टी छ कुहिरिनीले, त्यसै मफै छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ।
सलल
Club system, do you know club system? Yeah. Around here. Really? No? Do you like drinks, ma'am? Do you like drinks? Alcohol?
Oh, I don't drink.
I don't drink. Good habit. Good behavior.
Can you maybe drop me here?
Oh, रोक्न video.
Can you drop me here?
Okay, do you want to say something?
Thank you.
Thank you. Do you want to kiss me?
No.
No? Okay. Yeah.
Sorry.
Okay, bye.
Bye bye. ल, फाइनली चाहिँ हामी आइसक्यौँ होइन। अब यहाँ बल्ल रुम आइपुग्यो। आजलाई यति नै। भिडियो मन पराउनु हुनेले like, comment, share and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।